भएको यसरी सोध।
यो पाडो बेच्ने हो दाइ?
यो बेच्ने होइन नि भाइ, यो रेललाई राँगो बनाउने।
रागो हो?
उठ उठ, पानी टन्न खाएको छ के रे, उठ उठ उठ। आज जाडो
उठ्यो उठ्यो, जाडो छ अहिले, भर्खरै बस्यो होला नि त, अहिले उठेको यो।
अब यो वैशाख हो, अब वैशाख मास नि यस्तो ज्याकेट लाएर हिँड्न पर्यो होइन, यस्तो जाडो माने क्या वैशाख महिना यस्तो ज्याकेट लाएर बस्नु पर्यो।
अँ अँ हो त नि, हामीलाई त जाडो भयो है भनेपछि यसलाई जाडो भएको हुन्छ
हामीलाई जाडो भयो। ल त्यो मैले भनेको कुकुर यत्रै हुन्छ के, त्यो भाइले हाले नि त्यो कुकुर, त्यो यत्रै हुन्छ क्या कुकुर, यत्रो कुकुर।
हो र? अँ अँ
त्यो कुकुरले ठ्याक्कै यहाँ चाहिँ त्यो काँटा भन्ने लगाइदिएपछि बाघको हजुरबाबु आउनु सक्दैन क्या।
है, यो पाडो बेच्ने होइन?
बेच्ने होइन नि भाइ, मेरो रहर छ क्या, मेरो ठुला रहरहरू छैनन्। मेरो रहर एउटा मधेसमा गएर साइकल किन्ने पनि रहर छैन कि।
छैन छैन। भनेपछि यसलाई राँगो बनाउने रहर हो।
यसलाई राँगो बनाउने रहर हो नि।
अँ
यो बेला 3 महिनाको भयो।
ख्यामदाले त 5000मा दिएर किन्छु भन्छ नि त बुढाले।
ए खेमदाले त 100 रुपियाँ के अरे बोइना राखेर डिलामुनि किन त्यस्ता बोइना राखेर हिँड्ने मान्छे हो।
ए 100 रुपियाँ बैनालो भन्थ्यो होइन बुढाले।
100 रुपियाँ मैले 1000 रुपियाँ दिन खोजेको थिएँ अझै, तर दाइको सम्मान गरेको कि
अँ ए अँ भनेपछि उल्टो 1000 दिन लाउनु थियो उल्टो।
उल्टो 1000 दिन्छु भनेको थिएँ, अब त दाइको सम्मान गर्छु।
यो के हो त नि, यो यस्तो के हाल्नुभयो यस्तो?
यो यस्तो भाइ, यो मभन्दा औलो मान्छे नि आउँछ होइन, गोठाभित्र यसो छ्यास छिर्दाखेरि यसले ठ्याक्क यहाँ काटो भने मेरो घर आउने मान्छेको खुन नपरोस् कि, मान्छेको खुन पऱ्यो भने नि होइन।
ए अँ खुन नपरोस् हो त नि, उतासम्म किन हाल्नु अन्त नि फेरि?
यतासम्म त मैले हाल्ने भने त्यहाँ केटाले थुत्रे फालिदिएछ, यता फेरि यो पनि हाल्ने हो।
अँ हाल्नुपर्छ त।
मेन चाहिँ त्यताबाट आउँदाखेरि
अँ भनेपछि यो त अब जति ठोक्कियो नि केही नि हुन्न नि।
यो जति ठोक्किने केही नि हुन्न।
आइडिया खतरा हो।
अनि यताको पानी बर्खा त्यो ड्रममा पनि जाने भयो होइन, उता खस्ने नि भयो।
ए उता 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 खस्ने भयो। अँ
अब कोही भैँसी यसरी हेर्दाखेरि म भैँसी बेच्छु भनौँ भने नि भैँसी म नभएकोलाई आउन सक्छन्, त्यो याद हुन्न नि यहाँ टिन छ भन्ने कुरो।
अँ हो हो हो, यसरी हुँदा ठ्याक्क काट्न सक्छ।
जाँदाखेरि यस्तो काटो भने डिलामुनि कृष्ण घर गएको खुन पसो।
भनेपछि हामीले के बुझ्नु पर्यो भने यस्तो टिन हालेको होचो भयो पाली भने पनि तपाईँहरूको यो काट्ने डर छ भने यस्तो हालिदिनु भयो भने यो टेन्सन चाहिँ त्यति हुने रहन्छ।
यो टिन छेडो, यो टिन छेडो, पाइप पनि छेडो, अनि यस्ताले ठ्याक्क बाँधिदिएपछि अर्को मान्छे गएर बेच्छ, कहिले त याद हुँदैन नि, ठ्याक्क गएर यसरी गयो भने घरमा मान्छेको खुन पऱ्यो भने राम्रो हुँदैन।
ढुक्क भयो, ढुक्क भयो क्या। छेडो हुँदैन। यो भैँसीले दुध कति दिन्छ
यसले पालासँग गाउँमा माना भन्छ भाइ, कति 8 ढेउवा दिन्छ, पाडाले एउटा थुन खान्छ
यसले? 8 ढेउवा भनेपछि कति?
भनेपछि 2 महिना हो के
4 यहाँ 2 महिना, अहिलेको उसमा 2 महिना दिन्छ ठ्याक्कै।
यो चैतमा। किनभने
चैतमा 2 महिना दिए राम्रो हो नि त होइन। भनेपछि यो पाडो बेच्ने होइन, यसलाई राँगाका फाइदा के हुन्छ नि?
राँगोको फाइदा छ नि भाइ। अब एउटा भैँसी भएको 2000 लिन्छ, अब यसको पनि सिजन हुन्छ।
अँ
यो राँगाको सिजन भनेको गाउँमा नि भैँसी हुने भनेको साउने भदौरे असौजी हुन् होइन, साउने भदौरे असौजी हुन्छन् भैँसीहरू।
अँ अँ
त्यसमा राँगोको डाइट पनि त्यो बेलामा पेलाउनु पर्छ। यो बेला अब यो मेरो भैँसी हुने बेला भयो नि होइन, यसले 10-15 दिनमा राँगो खोज्छ भन्ने मलाई थाहा छ यसको पौराइ अनुसारले। अब यो मक्सिर लगाइसकेपछि भैँसीको सिजन त्यति हुँदैन, भैँसी यति सबै असोजसम्म भैँसी भइसक्छन् गाउँमा होइन।
ए अँ भनेपछि अब यो पाडो चाहिँ राँगै बनाउने भइयो। कति समयमा हुन्छ राँगो?
राँगो यो 18 महिनामा मैले उडाउन खोजेको छु, ट्याक्क डाइट पेलाइदिने हो नि।
ट्याक्कै 18 महिनामै। ल यो भयो। भनेपछि गोरु चराएर ल्याउनु भयो?
गोरु अहिले भर्खरै उता खेततिर लगाइदिएको हुँ।
अँ
त्यसपछि चाहिँ ल्याएँ। अब त्यो कालो गोरु पनि मैले यहाँ बाँधेको थिएँ, यसमा बाँध्थेँ होइन, एउटा दाम्लो यहाँ लगाएको थिएँ, एउटा दाम्लो त्यहाँ लगाएको थिएँ।
ए अँ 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 अँ
अनि त्यो कालाले चाहिँ यसलाई जिस्काउँछ कि होइन, यो यसलाई जित्न खोज्छ, यसले चाहिँ जित्न सक्दैन, त्यसले जित्न सक्दैन।
अँ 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 सक्दैन। अँ
अनि राति लडेछन् र त्यो दाम्लो पनि लर अल्झाएको छ त्यसले, अनि उसले सिङ फुकालिदिएछ, अनि गोरु क्वाँ क्वाँ गरेर करायो, उसले फुकालिदिएछ नि राति।
ए सिङ उसले फुकालिदिएछ यसको?
अब लड्यो नि त राति,
ए लड्दा यसले हानेर आफै फुकाल्नै सक्छ क्या?
अब कसले हानु अब त्यस थाहा के थाहा।
अँ
अनि त्यसको यो मैले यो हेरियो चाहिँ अलिक ढिला गरेको थिएँ, अनि त्यसको मुन्टो गरेर यहाँ हालेछ, यहाँ हालेपछि त अब सास फेर्न गाह्रो भयो नि त, तानियो नि त।
अँ अँ भयो
अनि गोरु क्वाँ क्वाँ गरेर करा, किन गोरु करा बाघ करायो कि भनेर हेर्दाखेरि त्यसपछि चाहिँ गोरु रौतमै भएको सिङ फुकालेर त्यसले त्यहाँ लगेर मुन्टो हालेछ।
अँ ए सिङ फुक्लेछ भरे। अँ
अनि अब मैले अनि यतापट्टि युद्ध भयो, अनि मैले उतापट्टि भाइको गोठ खाली छ, त्यहाँ भैँसी पनि एक्लै, अनि त्यसपछि मैले त्यता बाँधिदिएँ,
त्यो दुइटाको भीषण युद्ध भयो। हो त्यो भएपछि उता ढुक्क भयो क्या।
उता ढुक्क भयो। अब त्यता भैँसी पनि एक्लै, त्यो गोरु बाँधिदिएपछि सजिलो पनि भयो होइन, साथै पनि भयो, दिउँसो चर्न जान्छन्।
अँ अँ अँ
त्यसपछि त्यो गरेर यसलाई अलग गर्ने। अब गोरु पर्वती हो, अब त्यहाँ बाँधौँ भने पाडो मैले कहाँ लगेर बाँध्ने फेरि मिलेन।
गोरु त यो पर्वते होइन? होइन मिलेन मिलेन होइन, उता खाली भएपछि उता ढुक्क भयो, गोरु पनि जुँदैनन् होइन, त्यस्तो भयो। यो गोरुको जुदाइ हेर्ने कहिले हो त नि?
अब यसको जुदाइ त उही तिजको कार्यक्रममा गर्नुपर्छ यस्तो लाग्छ भाइ।
यति बेला एक दिन खेता हेर्न पायो भने त
अब यता खेतामा कसैका गोरु आडामै पर्दैनन्, यसका आडामै पर्दैनन्, अनि कसैको गोरु चञ्चु चप्छ नि।
यसका।
होइन, गोरु जुदाउने तरिका हुन्छ नि, यसो ल्याएर चाहिँ झुर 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 यसो घोसेर
ए अब यसको साथै खान्छ त यार, यो एक्सनमा गई जान्छ भन्ने कुरो सबै थाहा छ त।
यस्तो गर्छ होइन गोरुले,
यस्तो हो नि, टोलमा भइसकेपछि यो डन हो, यसले एक फेरि हान्यो भने उठ्न दिँदैन भन्ने कुरो हामीलाई पनि थाहा हुन्छ भनेपछि हामी त्योसँग आडै पर्दैनौँ नि।
अडाइ पर्दैन भनेपछि त्यस्तो यसलाई बुझ्छन् है यो गोरुलाई, त्यो तगडा जुत्छ होइन।
यो आज हाम्रो फुपू त्यहाँ त्याउरी बित्नु भएको थियो नि, त्यहाँ पनि यो सागर ढकाल, यो बालप्रसाद अधिकारीले भन्नुभयो त्यो डिलामुनि कृष्णको त्यो रातो गोरु हो आशै गर्न पर्दैन, त्यसले जसरी पनि गुल्टाउने हो, आज सकेन भने त्यसले भोलि जसरी पनि गएर गुल्टा गुल्टा त्यो हामीले पनि बाजिरहेको छ भन्नुभयो कि
अब यो गोरु यस्तो तगडा भएपछि यता आर्चौरको गोरु साहुले पनि यसलाई चाहिँ गर्नुभयो, अर्को सरले पनि गोरु चाहियो भन्नुभयो, एकजनाले आधिकारिक रूपमै यो गोरु चाहियो मलाई 1 लाख भयो भने हुन्छ भन्नुभयो।
होइन।
होइन यसो गरौँ न त, उहाँलाई 3-4 महिनालाई दिउँ, 2 महिनालाई फेरि ल्याउँला होइन, तर गोरु चाहिँ अब केही भयो अलिकति त्यो खतेनी भयो भने नल्याउने, तर केही पनि भएन भनेदेखि गोरु उनीहरूले लगेर जुदाउने, पाल्ने, मजाले खुवाउने मात्रै हो, उनीहरूले लगेर जोत्ने होइनन्। गोरुलाई यसलाई लान्छन्, उनीहरूले खुवाउँछन् होइन, सुरुमा यसलाई ट्रायल गर्छन् कतिको जुत्छ हेर्छन्, त्यसपछि यसले एक दुईजना त्यहाँका सामान्य गोरु त्यहाँ जित्यो भने ट्याक्क उनीहरूले खुवाउने होइन, अनि यसलाई जोत्ने सोत्ने होइन, उनीहरूले पाल्छन्। पालेपछि एक दुईचोटि उनीहरूले 2-3टा प्रोग्राममा जुदाउँछन्, अनि जुदाइसकेपछि अनि फेरि तपाईँलाई दिन्छन् गोरु,
अब उहाँहरूले भन्नुभयो, उहाँहरूलाई म
अनि पुरस्कार नि पाइयो। यसो गरौँ न त, उनीहरूले 1 लाख रुपियाँ पायो भने 50,000 हजुरलाई, 50,000 गोरु पनि आफ्नो आउँछ क्या नि।
मलाई पैसासँग मलाई मतलब छैन, त्यो मलाई चाहिएन पैसा सैसा। मैले मेरो गोरुले जित्यो भने म पुरस्कार त हारो भाइ ला चिया पनि खा भनेर त्यसैलाई दिने मान्छे म हुँ, ढिलामुनि कृष्ण। अब उहाँहरूले भनेको कुरो जायज हो। मेरो दिदी त्यहाँ तखबारीमा छ ज्ञानु रिमाल भन्ने, भाइ गोरु ल्याउन पऱ्यो बाँझ जोत्न पऱ्यो भने त म आउँछु दिदी, मैले त्यसरी गोरु दिँदैन भनेर मेरो दिदीको त मैले विश्वास मानिनँ, मैले अरूको विश्वास मान्छु। तिमीले खुवाउनु नौ दिदी, ए 2 दिन आएको त हो नि भाइको घर, ए दिदीको घर,
होइन, उनीहरूले त उहाँहरूले त के भने यो जोत्न लाने होइनन्, जुदाउन लाने हुन्, त्यही अनुसार डाइट खुवाउँछन् सर र उनीहरूले चराउँछन्, यसलाई त्यही अनुसार फिजिकलमा राख्छन्, अनि त्यसपछि यसलाई चाहिँ त्यो चाहिँ एकदम विशेष प्रोग्राम हुन्छ नि त्यो जुदाइको, त्यो बेला लगेर जुदाउने मात्रै हुन् क्या उनीहरूले।
त्यो मैले माने, त्यो मैले बुझेँ।
के हुन्छ भने अब यो कुनै कुनै कालमा मान्छेले एउटा वीर भनेर एउटा चाहिँ होइन यो योद्धा भनेर एउटा नाम राखेको हुन्छ क्या मान्छेले पनि होइन, वीरभद्र कुँवर के कुँवर भन्ने हो भन्ने थियो नि, हो त्यस्तै डिलामुनि कृष्ण दाइको गोरुले नि कुनै कालमा अब यो लडाकु त रहेछ भनेपछि यसले मैदान पाएन भने त यसले कहाँ देखाउने नाम भनेपछि हजुरको यसले नाम पनि राख्ने भयो, आफैमा पनि यसले नाम राख्ने भयो, त्यो एकचोटि मौका दिने कि गोरुलाई।
जस्तो अमर सिंह थापा, बलभद्र कुमार, होइन होइन, त्यो उहाँहरूले भनेको राम्रो हो, मैले भनिसकेँ। म किनभने म आफूमा आफै विश्वास गर्दिनँ भनेपछि मेरो दिदीले जोत्न लान्छु भन्दा त बरु मै आएर जोतिन्छु दिदी, बरु फुर्सद मिलाएर। त्यो मेरो गोरुलाई कसैले कुट्ला, यसलाई बेलुका बिताल पऱ्यो, यसले 3 टाइम 4 टाइम कतिखेर पानी खुवाउँछ, त्यो तिम्रो जोत्न लाँदाखेरि त्यो पानी टाइम नगर्दाखेरि यसले मलाई सताप दिन्छ, बरु मै आएर जोतिन्छु दिदी भन्ने मान्छे म हुँ। त्यसपछि मैले गोरु अरूको विश्वास गर्छु गर्दिनँ भाइ मैले विश्वास।
त्यसो भए यसो गर्नु पऱ्यो, हजुरले आफैले यसलाई चाहिँ तगडा बनाएर राख्ने, त्यो कार्यक्रम हुँदा हामी आफै लर जुदाउने
कसो हो त्यो भने हुन्छ।
होइन, कार्यक्रममा के हुन्छ कसो हुन्छ, पहिला यहाँ ट्रायल गरेका अलिअलि फर्स्ट फर्स्ट भएका गोरु हुन्छन् नि गाउँमा, यिनलाई चाहिँ जितो भने अनि ती गोरुलाई जित्यो भने यसले पक्का जित्छ जस्तो हुन्छ, अनि यो गोरु लाने हामीले नि।
ती पनि जान्छन् नि। त्यसरी हुन्छ। त्यसरी मैले अर्कोको साथ दिएर म खुवाउँछु यो गर्छु भनेर
अब उनीहरूलाई हामीले नदिने है, उनीहरू हेर्न आउन पाए त्यो दिन होइन, यो गोरु हामीले मजाले खुवाउने, यसले चाहिँ त्यो चाहिँ जितेर पुरस्कार खायो भने यसलाई जोत्नमा त्यति धेरै प्रयोग नगर्ने, यसलाई खुवाउने पिलाउने, यसलाई चट्ट चराउने, अनि हामीले जोत्न लाने, त्यहाँ जुदाउन लाने, अनि जुदाउन लगाइसकेपछि यसले चाहिँ पुरस्कार जित्छ, हारे हार्ला जिते जित्ला होइन, जित्छ भन्ने आशा त हुन्छ नि त।
त्यो त लडाइँ हो नि भाइ यार।
लडाइँको मैदान हो, जे गर्ला गर्ला
मैले भनेको छु नि, एकजना दुश्मन छ भनेर 100जनाले हेप्ने होइन अरे के, त्यो एकजनाले 100जनालाई भ्याइदिन्छ के, त्यो मलाई आइडिया छ नि।
हो, भइदिन्छ हो,
एकजना दुश्मन छ त्यसको चटनी खाइदिन्छ भनेर हुन्छ 100जना के अरे सुरक्षा फौजले, त्यो एकजना दुश्मनले चाह्यो भने झरपै हानिदिन्छ।
हुँदैन हुँदैन हुँदैन, हानिदिन्छ, सही हो। भनेपछि अब यो गोरुलाई पनि त्यही अनुसार लैजाउँला। गोरुको यसको सबभन्दा मन हजुरलाई के पर्छ?
मेरो गोरुको सबै मनपर्छ भाइ, मैले आफूले पालेका जनावर हुन्, त्यही भएर सबैले गोरु यति पाए बेच्छ भन्छन्, टिलमणिले बेच्दै बेच्दैनन्, सबै मनपर्छ भाइ।
होइन, यसको जोताइ मनपर्छ कि हजुरलाई, यसको जुदाइ मनपर्छ कि, यसको हिँडाइ मनपर्छ कि, यसको खुवाइ मनपर्छ कि, होइन, यसको कराई मनपर्छ कि, के मनपर्छ हजुरलाई चाहिँ?
अब यसको त मेरो गोरुको खोट म आफै दिन्छु क्या, यसको बानी के छ भने नि, अब जोत्न जाँदा दिन हो, अब आज यसले मैले जोत्छु भन्ने कुरो यसले थाहा पाउँछ, बिहान मैले हालिसकेको हुन्छु नि यसलाई पराल कुँडो त्यहाँ रेडी हुन्छ नि त ताउला, त्यो परल यता भैँसीले तान्छ भनेर, त्यो भैँसीले तानेर खाइन्छ भनेर हेर यो दुईवटा खुट्टा जोरा ल्याउँछ के
ए बाठो
बाटो, यो दुईवटा खुट्टा जोरा ल्याएपछि अब यसको त नाइटाबाट मुत्ने,
ए चार त रहेछ हजुर त।
त्यसपछि त्यहीँ मुत्ने, अनि त्यहीँ खुट्टाले कुद्छ, अनि त्यो रियालिन्छ, त्यो खाँदैन फेरि, अनि फेरि त्यो यतापट्टि ल्याएर यहाँ सुकाउन पऱ्यो, अनि फेरि लगेर त्यहाँ हालिदिनु पऱ्यो कि बाटो।
बाठो रहेछ।
उसले उता गर्दैन,
अब यदि भैँसी नहुने भने त्यस्तो गर्दैन भनेपछि त त्यो त यो त दिमाग भएको रहेछ नि त गोरु।
त्यो उसले उता तानेर खाइदिन्छ। यसको दामला त लामा छ नि मेरो भैँसीका, यति लामो गरेको छु, अरूको भैँसीका दामला यति लामा हुँदैनन्। मैले यति कमसेकम यसरी ठाडो गरोस् के,
हुँदैनन् हुँदैनन्। ए गरोस् भने अलिकति स्वतन्त्र होस् भैँसी।
स्वतन्त्र होस्।
हो म जस्तो रहेछ हजुर पनि बानी
कसैले चाहिँ बाँधेखान् यसरी गरेखान्। अब मेरा गोरुले यसरी जान पायो के
बिचरा हो, टक्क जान पाओ, माथि टाउको मजाले लान पाओ होइन। हामीलाई कसैले बाँधो र हामीले यसो टाउको माथि पनि लान सकिएन भने कस्तो हुन्छ हामीलाई?
ल्याएर अब बस्न पऱ्यो भने यो यता पनि बस्ने भयो, उता पनि बस्ने भयो। मैले यहाँ दुईवटा गोरु बाँधेँ भने यो यता कुचुरुका हुने भयो होइन।
उता पनि कुर्चुक्क भने मिल्दैन नि त भर।
अब उता भैँसीलाई त्यो पाडालाई अप्ठ्यारो पर्छ भनेर मैले यहाँ किला ठोकेँ फेरि ल्याएर ल्याएर ल्याएर।
हो ए हो
अब त्यो गोरुले यता चाक फर्कायो नि, चाक फर्काइसकेपछि यो भैँसीले यता चाक फर्काइदियो, यता चाक फर्काएपछि यो मुत्ने यतैलाई गरो, के अरे हग्ने यतै गरेपछि यो सानो छाउरालाई यता डिस्टर्ब गरो, यसलाई फोहोर बनाइदियो के।
सही सही ए कस्तो आइडिया ल हो
त्यही भएर मैले यहाँ दुईवटा किलो ठोकिदिएँ ल्याएर, ल्याएर यो आइडिया। यता यसले यहाँ बन्धन छ भन्ने कुरो त्यसले थाहा पायो होइन।
थाहा पा हो
गोरु त्यार्सिन्छ त्यहाँसम्म, अब यसले यहाँ मुत्छ हौछ यहाँसम्म हौ, यसलाई यता डिस्टर्ब गरेन के होइन।
हो त्यो आन्दा उता डिस्टर्ब गरेन। एकदम खतरा आइडिया। ल दाइ एकदम राम्रो जानकारी पाइयो आज। हजुरले चाहिँ आफ्नो गोरु होइन, त्यो पाडो राँगो भैँसी यी सबै सम्बन्धी ज्ञान दिनुभयो होइन। यस्तै यस्तै चाहिँ अब यो कुकुरको त दिनुभयो।
कुकुरको नि दिएँ नि, त्यो कुकुरको बच्चालाई हेर त्यहाँ 2 दिन लर दिसा पिसाब गराउनु लाऊ हेर त्यो ठाउँमा, त्यो पाइप भएको ठाउँ होइन।
अँ अँ
त्यसपछि अर्को दिन यहाँ त्यसले हग्यो भने त्यसको मुन्टो लर हिजो हेर यसरी क्या, यो कुकुरको मुन्टो भयो नि, त्यसले त्यहाँ हगेको ठाउँ हेर यसरी ल सुमाइदेऊ क्या, त्यहाँ त्यो एरियामा त्यसले जिन्दगी यहाँ हुँदैन।
अँ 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 हो है
त्यतिसम्म हामीलाई ज्ञान भएको मान्छे छ भाइ, अनि अर्काले ज्ञान सिकाएर टिलमा किन ज्ञान सिक्छ, त्यस्तो हो नि।
कडा दिनुहुन्छ यार दाइ। ल हुन्छ, ल मैले भिडियो राखेँ है दाइ।
हो ल हस्, धन्यवाद भाइ।
हस् दाइ।